दर्शकवृन्द नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। देशको राजनीति यति बेला तरङ्गित बनिराखेको छ, विशेष गरी प्रदेशहरूको विषय, त्यसैगरी केन्द्रमा पनि जनता समाजवादी पार्टीको विभाजन र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग गरिरहेको छ र यिनै विषयले सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलबीच टकरावको स्थिति सिर्जना भइरहेको छ। र जेठ 15 गते बजेट प्रस्तुत हुनै पर्ने संवैधानिक व्यवस्था भए पनि बजेट के हुन्छ, संसदमा प्रमुख प्रतिपक्षी दलले के गर्छ भन्ने पनि चासो छ। आज हामी पछिल्लो यिनै राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता गुरुराज घिमिरे। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यसलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सुरुवातमा यहाँकै प्रदेशबाट सुरुवात गरौँ। अहिले कोशी प्रदेशको विषय पनि चर्चामा छ। विशेष गरी कोशी प्रदेशमा अहिले जुन ढङ्गबाट नयाँ सरकार गठन भयो त्यो असंवैधानिक भयो भन्दै यहाँहरू सर्वोच्च अदालत पुग्नु भएको छ। यो कोशी प्रदेशको खास विषय के हो, किन यहाँहरू अदालतसम्म पुग्नु पर्यो?
अब हेर्नुहोस्, कोशी प्रदेशको सरकार गठन एउटा विशेष राजनीतिक परिस्थितिमा भएको थियो। संविधानमा उपलब्ध विकल्पहरूमध्ये अरू धाराहरूबाट सरकार बन्न असम्भव भएपछि र सबभन्दा ठुलो पार्टीले चाहिँ पाएको अवसरलाई पनि उसले विश्वासको मत लिएर अगाडि बढाउन नसकेपछि चाहिँ धारा 168(5) अनुसार सरकार बनेको हो प्रदेश 1 को, यसभन्दा जो अहिलेसम्म थियो हिजोसम्म। र त्यो सरकारका विषयमा चाहिँ राजनीतिक दलहरू होइन कि प्रदेश सभाका सदस्यहरूको समर्थनबाट चाहिँ एक प्रकारको चाहिँ त्यो संविधानले चाहिँ संसदमा सरकार बन्न सक्ने सम्भावना भएसम्म विघटनमा नजाने, मध्यावधि चुनावमा नजाने भन्ने चाहिँ एउटा वैकल्पिक व्यवस्था, व्यक्तिले पनि बहुमत जुटाएर सरकार बनाउन सकोस्, असमयमै संसद चाहिँ दुर्घटनामा नपरोस् भनेर त्यो परिकल्पना गरे हो, त्यो व्यवस्था गरे हो। सोही बमोजिम चाहिँ 168(5) अनुसार चाहिँ सरकार बन्या हो। र अब 168(5) अनुसार बनेको सरकार कथम कदाचित ढल्यो भने अथवा 2 वर्ष चलेर अविश्वासको प्रस्ताव आएपछि त बेग्लै कुरा भयो, होइन बिचैमा चाहिँ त्यो सरकार ढल्यो भने के हुने त, होइन? र त्यो सरकारलाई समर्थन दिएका प्रदेश सभा सदस्यहरूले फिर्ता लिए भने के हुने? विश्वासको मत लिनुपर्ने कि नपर्ने? जस्तो कि अरू धारा अनुसार बनेको सरकारले चाहिँ समर्थन गरेको दलले विश्वासको मत फिर्ता लियो भने चाहिँ नि फेरि विश्वासको मत लिनुपर्छ, यसमा के हुने, होइन? संविधानमा त्यो कुरा उल्लेख नभएको हुनाले अब अरू धारा जस्तै विश्वासको मत दिएका अथवा समर्थन गरेका प्रदेशसभा सदस्यहरूले समर्थन फिर्ता लिएपछि होइन, समर्थन गर्नेहरूको तर्क अर्को सरकार बनाउनुपर्छ, कि त यसले राजीनामा गर्नु पर्यो कि विश्वासको मत लिनु पर्यो भनेर चाहिँ नि उनीहरूले त्यो तर्क राख्नु स्वाभाविक हो। अब यो सरकारको नेतृत्व गर्ने मुख्यमन्त्रीले चाहिँ होइन, यो सरकारलाई त यो विशेष परिस्थितिमा बनाएको हो, इन्डिभिजुअल समर्थन जुटाएर बनाएको हो, त्यसैले चाहिँ यो चाहिँ 2 वर्ष चल्नुपर्छ भन्ने तर्क राख्नु पनि स्वाभाविक हो, होइन? त्यसो भएको हुनाले संविधान अलिकति मौन भएको हुनाले यो अदालतमा जानु स्वाभाविक छ र अदालतले फेरि एकपल्ट व्याख्या गर्नुपर्छ। अरू व्याख्याहरू चाहिँ जो जस्तो कि चाहिँ केन्द्रको व्याख्या, केन्द्रको हकमा व्याख्या भइसकेको छ। केपी ओलीले दुईपल्ट सदन विघटन गरिसकेपछिको व्याख्याबाटै चाहिँ शेरबहादुर दाई प्रधानमन्त्री बन्नुभएको थियो। अब प्रदेशको पहिलो प्रयोग हो यो, होइन? धारा अन्तिम धाराको व्यवस्था जो अन्तिम व्यवस्था हो त्यसको प्रयोग पहिलोपल्ट भएको हो। त्यसो भएको हुनाले यसलाई अब अदालतले व्याख्या गर्ला।
अब विशेष गरी अब यहाँले एउटा राष्ट्रिय रूपमा नै विषयलाई हेरिराख्नु भएको हुन्छ, लेखी पनि राख्नु भएको छ होइन। अब अहिले कोशी प्रदेशको हामीले कुराकानी गऱ्यौँ, त्यस्तै सुदूरपश्चिम प्रदेशको पनि त्यहाँ नागरिक उन्मुक्ति पार्टीले हालेको रेट अहिले विचाराधीन अवस्थामा छ। त्यसरी गण्डकी प्रदेशमा पनि यहाँहरूकै नेतृत्वमा सरकार थियो, सुरेन्द्र राज पाण्डे त्यहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो। उहाँलाई हटाएर चाहिँ जुन रूपमा अहिले नयाँ सरकार खगराज अधिकारीको नेतृत्वमा सरकार बनेको छ, तपाईँहरू फेरि सर्वोच्च अदालत आउनु भएको छ। र त्यहाँनिर चाहिँ एउटा व्याख्या के भएको छ भने 60 सदस्यीय प्रदेश सभामा 30 जनाले बहुमत पुग्छ भन्ने सर्वोच्च अदालतको जुन फैसला छ, यहाँको बुझाइ चाहिँ के हो? अब प्रदेश सभाको बहुमत चाहिँ मान्य हो वा त्यसमा सभामुख चाहिँ सभामुख भइसके पछाडि ऊ सांसदको रूपमा गणना नगर्न पनि मिल्ने हो? संविधानको स्पिरिट के हो भन्ने लाग्छ यहाँलाई?
यस्तो हेर्नुहोस्, त्यो सोझै यसमा चाहिँ यो जे भनिनुपर्ने हो, अब सर्वोच्च अदालतको भनाइलाई मैले अवज्ञा गरे होइन, हामी अदालतलाई असाध्यै सम्मान गर्छौँ। तर 60 सदस्यीय चाहिँ संसदमा चाहिँ 30ले बहुमत पुग्छ भन्नु चाहिँ तर्कसङ्गत होइन। अनि बाँकी 30 के नि त, त्यो पनि त बहुमत, 30 बहुमत हो भने बाँकी 30 के, बाँकी 30 पनि त बहुमत भयो। त्यो तर्कका आधारमा हेर्दाखेरि त दुईपट्टि बहुमत हुन्छ र।
30 बहुमत हुने भने अर्कोपट्टि पनि त बहुमत बाँकी रहने भयो नि। त्यसै भएको हुनाले चाहिँ त्यो 30ले बहुमत पुग्दैन र सभामुख गर्न पाइँदैन। सभामुखले बराबरी मतदान हुँदा बराबरी भयो भने मत हाल्ने हो, विशेष परिस्थितिमा मत हाल्ने हो, होइन? एकापट्टि मत हालेर चाहिँ नि उहाँले भन्दै हुनुहुन्छ त्यहाँको सभामुखले, हामी सुनिराखेका छौँ, यो विशेषाधिकार हो मेरो, मैले कति बेला मत हाल्नुपर्छ त्यो म हाल्न पाउँछु, यस्ता कुराहरू आइराखेका छन्। त्यो होइन, सभामुखको त्यो मर्यादा पनि होइन, त्यो अधिकार पनि होइन। त्यसो भएको हुनाले सभामुखलाई गनेर चाहिँ नि 30 पुर्याएर अथवा सभामुखलाई गनेर 31 पुर्याएर चाहिँ बहुमत पुग्यो भन्ने कुरा चाहिँ तर्कसङ्गतै होइन, त्यो संवैधानिक पनि होइन, बल्मी चाहिँ हो त्यो। सरासरी काशीको हकमा, के अरे गण्डकी प्रदेशको हकमा चाहिँ बल्मी चाहिँ हो।
अब भनेको काङ्ग्रेसको निष्कर्ष चाहिँ हिजो गण्डकी प्रदेशका सांसदहरू सभापतिलाई भेट्न बुढानीलकण्ठ पुगेका थिए, त्यति बेला चाहिँ अब अहिले कम्युनिस्टहरूको सरकार भएको बेला छ, एमाले माओवादी जो मूल नेपालका ठुला कम्युनिस्ट पार्टीहरू, त्यस कारण यिनीहरूले जे पनि गर्न सक्छन्, खबरदारी चाहिँ गरिरहनुपर्छ भनेर उहाँले भन्नुभयो भनेर त्यहाँ सहभागी सांसदहरूले बताउनु भएको थियो। भनेपछि अहिले के देशमा चाहिँ एक प्रकारले यो बलमिच्याइतर्फ पनि सरकार अग्रसर भएको हो भन्ने निष्कर्ष काङ्ग्रेसको हो?
होइन, बलबिच्याइको दृष्टान्त त छँदैछ नि। 74 सालको संसदीय निर्वाचनपछि जसरी चाहिँ माओवादी केन्द्र र एमाले मिलेर दुइटै पार्टी एकीकरण भएर नेकपा बन्यो। नेकपाले 41 महिना सरकार चलाउँदाखेरि कहाँ कहाँ बलमिच्याइ गर्यो भन्ने त हामीले देखिहाल्यौँ नि, होइन? संवैधानिक अङ्गलाई कसरी छायामा राख्यो, राज्यका संयन्त्रहरूलाई कसरी चाहिँ नि आफ्नो प्रभुत्व चाहिँ त्यसमाथि कायम गर्यो। एक प्रकारले यद्यपि कार्यकारी नै हो सरकार, अधिकार भएकै चाहिँ एउटा संस्था हो, अब सरकारले सबैलाई परिचालन गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यो संविधानले अधिकारै दिएको छ। तर कतिपय यस्ता संस्थाहरू जसले स्वायत्त रूपमा काम गर्ने हैसियत राख्छन् अथवा संवैधानिक हक राख्छन्, होइन, संवैधानिक अङ्गहरू, त्यसपछि गएर राज्यका अरू चाहिँ निकायहरूलाई पनि एक प्रकारले कठपुतली बनाएर चाहिँ नि त्यो बेला चाहिँ राख्ने काम भयो। र त्यति मात्रै होइन, चाहिँ संविधानमा हुँदै नभएको विशेषाधिकार प्रयोग गरेर दुईपल्ट चाहिँ संसद विघटन गर्ने काम भयो। सर्वोच्चले दुवै पटक त्यो विघटनलाई चाहिँ नि असंवैधानिक भनेर चाहिँ नि भनिदियो। त्यो स्थितिमा अदालत पुग्नु पर्यो भनेपछि त्यो 41 महिना वास्तवमा एक प्रकारको चाहिँ नि त्रासदीपूर्ण अवस्था, होइन, मानवाधिकारको
त्यति बेला चाहिँ प्रचण्ड र केपी ओलीको पार्टी नै एक भएको अवस्था थियो, अहिले उहाँहरू गठबन्धनको रूपमा मिल्नु भएको छ भनेपछि उहाँहरू मिल्दाखेरि चाहिँ के यो खालका प्रश्नहरू उठ्दो रहेछ?
होइन। अब यो के हो भने अभ्यास त्यो बेला पनि निर्वाचनमा गठबन्धन नै थियो, सरकार बनिसकेपछि बल्ल एकीकरण भएको हो, होइन।
पछि पार्टी एकता भयो।
मलाई लाग्छ निर्वाचन भएको 6 महिना जति, 5-6 महिनापछि एकीकरण भएको त। र अहिले पनि के हो भने उहाँहरूको योजना त पार्टी एकीकरणको पनि त छ नि, होइन। अस्ति गठबन्धन निर्माण गर्दाखेरि त यसलाई हामी पार्टी एकीकरणसम्म पुर्याउँछौँ भन्न चाहिँ भनेकै हो उहाँहरूले बोल्दाखेरि। त्यसैले अन्तर्यमा अहिलेको गठबन्धनको अन्तर्यमा एकता पनि छ, को को मिल्छन् को को मिल्दैनन्। अब त्योभन्दा अगाडि एकता नभएकै स्थितिमा उहाँहरूको मनोविज्ञान त त्यही हो नि, कम्युनिस्टको अधीनमा मुलुकलाई चाहिँ नि राख्ने, कम्युनिस्ट पार्टीको अधीनमा। र कम्युनिस्ट दुनियाँमा अभ्यासमा आएका कम्युनिस्ट शासन व्यवस्था भएका चाहिँ नि मुलुकहरूको हामीले हेऱ्यौँ भने, अहिलेसम्मको अभ्यासलाई हेऱ्यौँ भने त वास्तवमा त्यही हो, कम्युनिस्ट पार्टीको अधीनमा मुलुक, होइन। त्यसो भएको हुनाले अब डेमोक्रेटिक अभ्यास भएका मुलुकहरूमा चाहिँ नि मुलुकको अधीनमा राजनीतिक दलहरू सर्वोच्च त देश हो नि, तर उहाँहरू त देशलाई सर्वोच्च मान्नुहुन्न, सर्वोच्च संस्था मान्नुहुन्न, देशलाई कम्युनिस्ट पार्टीलाई सर्वोच्च मान्नुहुन्छ। मनोविज्ञान अब शान्ति प्रक्रियाबाट आएको भए पनि, यो बहुदलीय संसदीय व्यवस्थामा आएको भनिए पनि, होइन, अब एमाले यो व्यवस्थालाई नै इमान्दारपूर्वक मैले अभ्यास गरिरहेको छु भने पनि कम्युनिस्ट ह्याङओभर त छँदैछ नि, एमाले भित्र पनि त्यो देखिन्छ। नभए केपी ओलीजीले त्यस्तो चाहिँ बल्मी चाहिँ गर्नुहुन्न थियो होला। हिजो बहुमतको प्रधानमन्त्री झन्डै झन्डै 2/3 बहुमतको प्रधानमन्त्री भएर उहाँले चाहिँ नै, होइन, जुन बल्मी चाहिँ गर्नुभयो त्यसबाट नै के हामीले अनुमान गर्नुपर्छ भने यो सरकारले पनि बल्मी चाहिँ गर्छ, होइन। पोखराको घटना केही पनि होइन, जसरी पनि सत्ता हासिल गर्ने, जसरी पनि सत्ता प्राप्त गर्ने, त्यो साधन कुन प्रयोग गर्दैछौँ हामी, माध्यम कुन माध्यम भएर जाँदैछौँ त्योसँग सरोकार छैन। माध्यम जस्तोसुकै होस्, प्राप्ति हुनु पर्यो, परिणाम आफ्नो हातमा आउनु पर्यो, आफ्नो पक्षमा आउनु पर्यो। हामी चाहिँ साधन पनि हेर्छौँ, माध्यम पनि हेर्छौँ। अनुचित माध्यमबाट हामी परिणाम निकाल्न हामी चाहँदैनौँ। यद्यपि हामीबाट पनि कमजोरी भएका छन् विगतमा चाहिँ नि, त्यही कोशी प्रदेश, प्रदेश एकमै, होइन, सभामुखलाई नै हामीले प्रयोग गऱ्यौँ, अध्यक्षता गरेको व्यक्तिलाई नै प्रयोग गऱ्यौँ। त्यो बेला पनि मैले भनेको थिएँ यो गलत अभ्यास हो, आफ्नै साथीहरूले गर्दै हुनुहुन्थ्यो, मैले गलत भनेको थिएँ, लेखा पनि थिएँ। भनिसकेपछि आज यो पोखराको अभ्यास गलत अभ्यास हो। अब कोशी प्रदेशको सरकारको हकमा चाहिँ अब सर्वोच्चले जे भन्छ त्यही फाइनल हो, होइन, मुद्दा परेको छ, अब त्यो मुद्दा हाल्ने हक छ उहाँलाई, होइन,
तर अन्तिम निर्णय अब सर्वोच्च अदालतले गर्ने नै भयो।
सर्वोच्चले नै गर्छ, जे गर्छ।
अब अर्को विषय चाहिँ अब हामीले अहिले सरकारले दुरुपयोग गर्यो भन्ने कुरा गरिरहँदाखेरि चाहिँ संवैधानिक अङ्गहरूमा अहिले कांग्रेसले सबभन्दा ठुलो गरेर उठाइरहेको विषय चाहिँ गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी अनियमितताको विषय छानबिन हुनुपर्छ भनेर कुराकानी उठाइराखेको छ। त्यसमा केपी ओली र प्रचण्ड दुवैजनाले संसदमा उभिएर र बाहिर पनि चाहिँ उहाँको बचाउ गरिराख्नु भएको छ। त्यति मात्रै होइन, उहाँहरूले चाहिँ महान्यायाधिवक्ता कार्यालयबाटै काहीँ पनि मुद्दा परेको छैन भनेर क्लिन चिटै दिनुभएको कुरा पनि बाहिर आएको छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
अब महान्यायाधिवक्ता कार्यालयले बारम्बार यो काम गरिराखेको छ कि होइन। विगतमा पनि एउटा राजधानी प्रकरणमा, सायद राजधानी प्रकरणमा मुद्दा चलाउनु नपर्ने भनिदियो, क्लोजै गरिदियो होइन।
हो, त्यहाँको फाइल नै बेपत्ता बनाइयो,
भनेपछि अहिले आएर चाहिँ नि यो पनि अनुसन्धान गर्नु नपर्ने भन्थ्यो अहिले पनि होइन। त्यसो भएको हुनाले महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको सल्लाहकार हो, प्रधानमन्त्रीको सरकारी सल्लाहकार हो उहाँ होइन। त्यो जुन उहाँको भूमिका छ त्यो चाहिँ सरकारलाई सल्लाह दिने हो, उहाँले निर्णय गर्ने होइन। अन्तिम निर्णय गर्नु पनि त उहाँले अहिले त्यो उहाँलाई कुनै अधिकार छैन, कानुनी अधिकार छैन, संवैधानिक अधिकार पनि होइन। उहाँको कार्यक्षेत्र बाहिरको कुरा हो, उहाँले त भन्न पाउनुहुन्न, उहाँले गलत गर्नुभयो। यो नेपालको इतिहासमा महान्यायाधिवक्ताले गरेको गलत काम भनेर यो अभिलिखित हुन्छ यो नेपालको इतिहासमा। अब रह्यो केपी ओलीजी र प्रचण्डजीहरू, उहाँहरू त अब गठबन्धन जोगाउनलाई अथवा चाहिँ नि आफूले गठबन्धनमा सामेल गरेको राजनीतिक दलको सभापति सही छ गलत छैन भनेर चाहिँ बलजफ्ती उहाँहरू गर्दै हुनुहुन्छ अहिले।
किन उहाँहरू लागिरहनु भएको छ?
सही होलान् रविजी, भोलि चाहिँ अनुसन्धान भएर चाहिँ नि प्रमाणित हुनु भएन सहकारीबाट पैसा अपचलन गरेको अथवा ऋण लिएको होइन, बिना धितो अथवा गैर कानुनी रूपबाट ऋण लिएको भन्ने कुरा जुन आक्षेप उहाँलाई लागेको छ, यसमा उहाँले भोलि सफाइ पाउनुभयो भने सही हुनुहोला, होइन भने चाहिँ अहिले सुरुमै अनुसन्धानै नगरिकन होइन, अध्ययन अनुसन्धानले एउटा चाहिँ निष्कर्ष ननिकालिकन देशको प्रधानमन्त्रीले एउटा ठुलो पार्टीको अध्यक्षले चाहिँ उहाँ निर्दोष हुनुहुन्छ। उहाँहरूको यो बानी हो, सनातन बानी। पहिला व्हाइट बडीमा पनि फलानु निर्दोष भनिदिनु भयो उहाँले। यस्ता काण्डहरू आउँछन्, यति ओम्नी प्रकरण त्यो चाहिँ नि कोभिडको बेलामा स्वास्थ्य मन्त्रालयले होइन तलमाथि गर्यो, त्यहाँ चाहिँ भ्रष्टाचार भयो भन्दा होइन कोही दोषी छैन, सबै ठिकठाक छन् भनिदिनु भएको छ उहाँले होइन। उहाँहरूको त्यो बानी हो, सनातन उहाँहरूको प्रवृत्ति हो। त्यसो भएको हुनाले उहाँहरूले भन्दैमा हुँदैन। जे कुरा हो सत्य तथ्य, निराधार आरोप कसैलाई लगाउनु हुँदैन। रविजीमाथि लागे आरोप निराधार भोलि प्रमाणित होस्, म शुभकामनै दिन्छु। तर के हो भने अनुसन्धान हुनुपर्छ, अनुसन्धान भएर गलत भएको छ भने दण्डित हुनुपर्छ होइन। हिजो उहाँले जुन कुराको वकालत गर्नुहुन्थ्यो होइन, टिभीमा कार्यक्रम चलाउँदा, टक सो चलाउँदाखेरि आज के भन्नुहुन्छ त? हिजो उहाँले विगत फर्केर आफ्नै चाहिँ इतिहास हेरे भइहाल्यो नि त होइन। हिजो सत्तामा नहुँदै उहाँ के भन्नुहुन्थ्यो पार्लियामेन्टमा? उहाँले बार बार बोलेका चाहिँ भिडियो क्लिप्सहरू अहिले पनि छन् नि त होइन। यस्ता प्रकरणहरू कसैमाथि आक्षेप लाग्दा उहाँले भन्नु भएन झन्डा हल्लाएर अख्तियारमा बयान दिन जाने, आरोप लागेका व्यक्तिहरू चाहिँ यही संसदमा छन्, यहाँ बस्ने, अनुसन्धान नगर्ने, राजीनामा पनि नदिने, समिति नबनाउने, यी कुरा त उहाँले उठाएको कुराहरू हुन्। उहाँ त खुसी हुनुपर्ने, उहाँले त अनुसन्धानमा सहयोग गर्नका लागि मार्ग प्रशस्त गरिदिनु पर्ने
उहाँले चाहिँ किन यो सहयोग गरिरहनु भएको छैन भन्ने यहाँहरूको बुझाइ हो? किनभने उहाँमाथि लागेको आरोपमा समिति बन्दा आखिर उहाँ निर्दोष हो भने त उहाँले क्लिन चिट पाइ नै हाल्नुहुन्थ्यो होइन, त्यो उहाँका लागि पनि राम्रो हुने विषय थियो।
होइन। त्यसैबाट प्रश्न
तर उहाँ चाहिँ सकभर समिति कुनै हालतमा बन्नुहुन्न भनेर उहाँ मात्रै होइन, संसदमा रहेका उहाँका पार्टीका सारा सांसदहरू त्यसमा बल लगाइरहनु भएको छ।
अनि यसबाट चाहिँ के उठेको छ एउटा गम्भीर आशंका भने उहाँले छानबिन नगराउनुको पछाडि गराउन त आफूमाथि लगाएको जुन लागेको आक्षेपका विषयमा छानबिन चाहिँ होस् भनेर नचाहनुका पछाडि के कारण छ भनेर चाहिँ मान्छेहरूको ध्यान अब अझ बढी फोकस्ड भएको छ कि अझ बढी यो विषयमा केन्द्रित भएको छ। आखिर सहकारीमा गडबडी भएको छ भन्ने कुरालाई त उहाँहरूले पनि स्वीकारिसक्नुभयो। सहकारीको पैसा दुरुपयोग भएको छ होइन भन्ने कुरा त उहाँहरूले स्वीकार गर्नुभयो, किनभने सहकारीकामा भएका कमी कमजोरी छानबिन गर्नका निम्ति आयोग बनाउन तयार हुनुभयो उहाँहरू। तर कुरा त्यो होइन, त्यो जहिले बनाए पनि हुन्छ, त्यो संसदीय समिति नै बनाउनुपर्छ भन्ने छैन, राज्यले बनाए हुन्छ, त्यो सरकारले बनाउने कुरा हो नि त्यो त। संसदमै किन बनाउनु पर्यो भने संसदकै एउटा चाहिँ सदस्य र चाहिँ वर्तमान सरकारको उप प्रधानमन्त्री र गृहमन्त्रीमाथि आक्षेप लाग्यो होइन, निशाना त्यहाँ लाग्यो भनेपछि चाहिँ उहाँ चाहिँ संलग्न हो कि होइन भनेर चाहिँ संसदीय समिति बनाउनु पर्यो हो। त्यसो भएको हुनाले उहाँहरूले जुन विषयान्तर गर्न खोज्दै हुनुहुन्छ त्यो ठिक होइन।
भनेपछि अहिले रवि लामिछानेमाथि जुन प्रश्न काङ्ग्रेसले उठाइराखेको छ र संसदमा बोल्न पनि रोकिराखेको थियो काङ्ग्रेसले, र काङ्ग्रेसको अवरोधका कारणले अघिल्लो संसदको सेसन पनि चाँडै बन्द गरेको अवस्था थियो होइन। अब अहिले आजबाट जुन सुरु हुँदैछ त्यहाँ चाहिँ रवि लामिछानेलाई बोल्न दिन काङ्ग्रेस तयार भएको खबर आएको छ। योभन्दा अगाडि किन रोकेको, अहिले किन तयार भएको?
होइन, अब बोल्न नै नदिने भन्ने कुरा त धेरै उपयुक्त थिएन, उपयुक्त चाहिँ थिएन।
काङ्ग्रेसको लजिक के थियो त्यसमा?
र अब अहिले उहाँले बारम्बार चाहिँ मैले बोल्न पाउनुपर्छ भन्दा बोल्न दिनु स्वाभाविकै कुरा हो, होइन। र चाहिँ यो विषयलाई सत्ता पक्षले, अहिलेको गठबन्धनले चाहिँ बलपूर्वक यसलाई किनारामा धकेल्ने प्रयत्न गरे हुनाले काङ्ग्रेसले प्रतिवाद गरे हो, होइन। व्यक्तिगत आग्रह पूर्वाग्रह होइन, रविजीप्रति काङ्ग्रेसको आग्रह पूर्वाग्रह होइन। यो विषय आयो, जनमानसबाटै आयो, विभिन्न ठाउँबाट आयो, पोखराबाट आयो, बुटोलबाट आयो, चितवनबाट आयो, पछिल्लोपल्ट काठमाडौँ पनि आयो क्यारे, विभिन्न ठाउँबाट चाहिँ नि जनआवाज मुखरित भयो, आयो, बाहिर चाहिँ नि प्रश्न उठ्यो। त्यो त्यसैलाई चाहिँ प्रतिनिधित्व गर्ने हो नि राजनीतिक दलले त, होइन। जनतामाथि हुने अन्याय, जनतामाथि हुने चाहिँ नि शोषण, यी सबै कुराको विषयमा बोल्ने ठाउँ हो नि त, थलो हो नि त्यो, संवैधानिक एउटा वैधानिक थलो हो। त्यहाँ चाहिँ उहाँमाथि प्रश्न उठ्यो, काङ्ग्रेसले प्रश्न उठायो, उहाँहरूले त्यसलाई चाहिँ धकेल्न खोज्नुभयो किनारामा, बलपूर्वक त्यसलाई बन्द गर्न खोज्नुभयो, बल मिचाइ गर्न खोज्नुभयो, त्यसको प्रतिवाद नेपाली कङ्ग्रेसले गर्यो। अब बोल्ने कुराको हकमा चाहिँ अब अहिले पार्टी सभापति पनि हो, एउटा राष्ट्रिय पार्टीको प्रतिनिधि सभाको सदस्य पनि हो, उहाँले सायद अब त्यो सहमति भयो होला।
काङ्ग्रेसको चाहिँ संसदीय दलको बैठकले उहाँलाई बोल्न दिने भनेर छ।
अब ठिकै हो, त्यो बोल्न दिनु
कतिपयले चाहिँ अब यो काङ्ग्रेस अब ब्याक हुने क्रम सुरुवात हो, अब योभन्दा अगाडि बोल्न दिन्न भनिराखेको थियो, अब बोल्न दियो, अब यो समितिको मागबाट पनि काङ्ग्रेस ब्याक हुन्छ भनेर पनि सामाजिक सञ्जालमा लेखेको हामीले देखिराखेका छौँ। त्यो आशंकामा के आधार छ?
होइन, अब मलाई लाग्दैन ब्याक हुन्छ भन्ने लाग्दैन, ब्याक हुनु पनि हुँदैन, किनभने यो विषयलाई चाहिँ उठाएको विषयलाई चाहिँ टुङ्गो लगाउनै पर्छ, किनभने संसदीय परम्परा पनि छ, होइन, के चाहिँ मार्ग प्रशस्त गरिदिएको परम्परा पनि छ अगाडि विभिन्न नेताहरूले, रामशरण महतले चाहिँ उहाँले मार्ग समितिहरू पनि धेरैपल्ट बनाएका छन्।
धेरैवटा समितिहरू पनि बनेका छन् प्रश्न उठ्दाखेरि।
त्यसो भएको हुनाले हाम्रो नजिर पनि छ, होइन, हाम्रा पुराना दृष्टान्तहरू पनि छन्, त्यो अभ्यास पनि गर्दै आएका छौँ। त्यसो भएको हुनाले अब चाहिँ उहाँहरू गठबन्धनमा हुँदाखेरि उहाँहरूले सरकार चलाउँदाखेरि चाहिँ त्यो अभ्यासलाई बन्द गर्ने, रोक्ने होइन भन्ने कुरा त हुँदैन नि त। संसदको पनि आफ्नो गरिमा छ नि, त्यो गरिमालाई जोगाउन अक्षुण्ण राख्नका निम्ति उठाएको प्रश्नको टुङ्गो लगाउनै पर्छ, त्यसको निरूपण गर्नै पर्छ नेपाली कङ्ग्रेसले। यी विषयहरू जायज छन्।
अहिले काङ्ग्रेसले उठाइरहेको यो विषयलाई लिएर चाहिँ रवि लामिछाने आफैले पनि अब तपाईँहरूको महामन्त्रीसँग कहाँ बहस गरौँ भनेर उहाँले खुला चुनौती पनि दिनुभयो र एमाले माओवादीका शीर्ष नेताहरू विशेष गरी केपी ओली प्रचण्डको कुरा सुन्दा पनि काङ्ग्रेसले अलिकति पूर्वाग्रह साध्यो। हिजो काङ्ग्रेसले प्रधानमन्त्री दिँदा उहाँले खानु भएन, यता आएर गृहमन्त्री बन्नुभयो, त्यसकारण काङ्ग्रेस चाहिँ पुरै पूर्वाग्रही भयो रवि लामिछानेप्रति भन्ने उहाँहरूको टिप्पणी छ।
होइन, आग्रह बिल्कुल कसैप्रति पनि नेपाली कङ्ग्रेसले पूर्वाग्रह राखेका छैन, राख्नु पनि हुँदैन, पटक्कै राख्नै हुँदैन।
तपाईँहरू पूर्वाग्रही हुनुभएकै हो?
वस्तुनिष्ठ तवरबाट, तर्कसङ्गत तवरबाट चाहिँ नै हामीले कुनै पनि विषयलाई उठाउने, त्यसलाई टुङ्गोमा पुर्याउने काम गर्नुपर्छ। हामीले यो गर्दै आएका छौँ। रविजीसँग कुनै पनि पूर्वाग्रह छैन नेपाली कङ्ग्रेसको। उहाँकै राजनीतिक जीवनलाई, अगाडिको राजनीतिक जीवनलाई सहजता होस् भन्ने उद्देश्य हो कि उहाँले सफाइ पाउनुहोस् एक, या उहाँले गल्ती गर्नुभएको छ, अपराध गर्नुभएको छ भने दण्डित हुनुहोस्, ताकि फेरि अर्को व्यक्तिले अपराध गर्न अग्रसर नहोस्, मौका नपाओस् र अपराध गर्ने कुनै पनि प्रवृत्ति चाहिँ प्रोत्साहित नहोस् भन्ने उद्देश्य हो नेपाली कङ्ग्रेसको। उहाँप्रति कुनै पनि पूर्वाग्रह होइन। रविजीको ठाउँमा अर्को व्यक्तिमा विषयमा यो कुरा आएको भए पनि, अर्को व्यक्तिको नाम मुछिएको भए पनि नेपाली कङ्ग्रेसले उठाउने कुरा यही हो। बिल्कुलै नेपाली कङ्ग्रेस पूर्वाग्रह राख्दैन र राख्नु पनि हुँदैन।
अब अर्को विषय चाहिँ अब यो बिचमा एउटा पार्टी विभाजन भयो अनपेक्षित रूपमा। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव जो सरकारको मन्त्री पनि हुनुहुन्छ, उहाँ अमेरिकामा भएको बेलामा उहाँको पार्टी यहाँ विभाजन भयो र त्यो विभाजन गर्दै गर्दा के भनियो भने त्यो विभाजनमा विशेष गरी केपी ओली र प्रचण्डको हात छ र उहाँहरूले किन त्यो विभाजन गर्नुभयो भन्दाखेरि काङ्ग्रेससँग मिलेर नयाँ गठबन्धनको तयारी भए पछाडि त्यसलाई रोक्नका लागि चाहिँ यो गरिएको हो भनेर स्वयं प्रधानमन्त्री प्रचण्डले पनि कतै बोल्दै हुनुहुन्थ्यो। के काङ्ग्रेस यो बिचमा नयाँ गठबन्धन बनाउने गृह कार्यमा थियो र त्यो विफल भएकै हो?
अब हेर्नु, संसदको सबभन्दा ठुलो दलले सरकार बनाउन खोज्नु, सरकारको नेतृत्व गर्न खोज्नु होइन, र आफ्नो पक्षमा बहुमत जुटाउन खोज्नु स्वाभाविक कुरा हो। र गत निर्वाचनको म्यान्डेट पनि के हो भने नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल भएको हुनाले सरकार बनाउने पहिलो अधिकार नेपाली कङ्ग्रेसकै हो। त्यही क्रममा नै निर्वाचनको लगत्तै गठबन्धन भत्किएको हो।
ठुलो दलको नाताले हाम्रो पार्टीले प्रधानमन्त्री अथवा नेतृत्व पाउनुपर्छ भन्ने कुरा गरेको हुनाले नै त्यो गठबन्धन भत्किएको थियो। पछि फेरि त्यसलाई हामीले बिउतायौँ, होइन। र अब अहिले यी सत्तामा जे जस्ता कुराहरू आएका छन्, यो गठबन्धन जसरी बन्यो रातारात, निर्वाचनको म्यान्डेट एउटा छ, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायतका चुनावी गठबन्धन गर्ने दलहरू मिलेर सरकार बनाउन्, 5 वर्ष काम गरून् भन्ने म्यान्डेट हो, होइन, गत निर्वाचनको। त्यो म्यान्डेट चाहिँ अनुसारको गतिविधि हामीले गर्न सकेनौँ, होइन। त्यसमा थोर बहुत हाम्रो पनि दोष छ, नेपाली कङ्ग्रेसको पनि दोष छ। त्यसो भएको हुनाले त्यो गठबन्धनलाई कायम राख्ने हर तरहले प्रयत्न हामीले गऱ्यौँ, होइन, आफू नेतृत्व गरेर होस् अथवा नेतृत्व दिएर होस्, दियौँ नि त पछि त, होइन, दिएर हामीले चाहिँ नि यो गठबन्धनलाई जोगाउने प्रयत्न हामीले गरेका हौँ,
भनेपछि प्रचण्डले चाहिँ धोका दिएकै हो काङ्ग्रेसलाई यहाँहरूको निष्कर्षमा।
गऱ्यौँ। अहिले त धोका दिएकै हो नि। त्यो बेला चाहिँ उहाँसँग तर्क थियो, प्रचण्डजीसँग पहिलोपल्ट एमालेसँग जाँदाखेरि तर्क थियो, हाम्रो समझदारी भएको थियो, धोका भयो काङ्ग्रेसबाट भनेर जाने तर्क थियो। त्यहाँ हाम्रो कमजोरी थियो भने अहिले प्रचण्डजीले चाहिँ नि असाध्यै ठुलो चाहिँ धोकाधडी उहाँबाट विश्वासघात यसपटक भयो, होइन। राष्ट्रिय सभाको अध्यक्ष चाहिएको छ, लडाकुलाई पैसा चाहिएको छ, उहाँलाई यी सबै कुरा अब यो गठबन्धनबाट सम्भव नहुने भयो भन्ने मलाई लाग्यो होला, अथवा चाहिँ नि कम्युनिस्ट एकताको भूत चढ्यो होला, होइन। अब हामी एक भएर अर्को निर्वाचनको डर लाग्यो होला, अर्को निर्वाचन लड्ने कोसँग मिल्ने, कोसँग मिलेर जाने अब भन्ने त्यो चाहिँ डरले पनि उहाँ चाहिँ नि यो गठबन्धनमा जान चाहिँ विवश हुनुभएको होला। तर हामीलाई त नेपाली कङ्ग्रेसलाई त धोका भयो। त्यसैले अब नेपाली कङ्ग्रेस ठुलो दल भएको हुनाले संसदमा उसले चाहिँ सरकार बनाउन खोज्नु, अरू दलहरूलाई चाहिँ नि आफूसँग ल्याउन खोज्नु, आफ्नो नेतृत्वमा समेट्न खोज्नु स्वाभाविक कुरा हो।
अहिले विशेष गरी अब यो नयाँ सरकारको कुरा आउँदाखेरि शेखर कोइराला निरन्तर केपी ओलीसँग संवादमा रहनुभएको खबरहरू आएका छन्।
र
त्यसै गरी अब प्रचण्ड आफै पनि काङ्ग्रेसका केही नेताहरूसँग पनि संवादमा रहेको पनि खबर आएको छ होइन। यसरी हेर्दाखेरि चाहिँ काङ्ग्रेसले अब यो नयाँ गठबन्धन बनाउँदै गर्दाको प्रायोरिटी चाहिँ खड्गप्रसाद ओली हो कि पुष्पकमल दाहाल प्रचण्ड, कोसँग बन्न सक्छ गठबन्धन?
होइन, अब कुरा मेरो कुरा यसमा अलिकति चलन चल्तीका कुराभन्दा फरक कुरा के छ भने हामीले अब बनाउन खोज्दा आफ्नो नेतृत्वमा सरकार बनाउन खोज्ने हो, होइन, आफ्नो नेतृत्वमा। यहाँ प्रचण्ड केपी ओली भन्ने कुरा छैन। र साना दलहरूलाई, होइन, एमाले र माओवादी बाहेकका अरू दलहरूलाई चाहिँ एकै ठाउँ लिएर आएर अब रासोपालाई पनि अलि छोडिदिउँ, त्यो सम्भावना अलि देखिँदैन। अरू सबै दललाई एकै ठाउँ लिएर आएर सरकार बनाउने प्रयत्न नेपाली कङ्ग्रेसले नै गर्नुपर्छ, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ हामीले समानान्तर रूपबाट आगामी निर्वाचनको तयारी गर्नुपर्छ। हाम्रो निर्वाचन जस्तो कि अलिकति लामो तयारी नगरे हुनाले हामी बझाङ र चाहिँ इलाममा हामी पराजित भयौँ।
इलाममा
निश्चित रूपमा दुवै ठाउँ हामी जित्थ्यौँ। अलिकति लामो समय इलामलाई दिन सकेका भए, अलिकति अझै चाहिँ नि हामीले चाहिँ व्यवस्थापन अलि सुदृढ बनाउन सकेका भए, पार्टीका साथीहरूलाई राम्ररी परिचालन गर्न सकेका भए, साथीहरूका बिचको हार्दिकतालाई अझ बढाउन सकेका भए, साधन र स्रोतको अझ व्यापक परिचालन गर्न सकेका भए, होइन, सुभाष नेम्बाङजीको देहावसान पछि नै काम सुरु गरेका भए, बझाङमा त थोरै मतले हार्यौँ, 267 मतले, होइन, त्यहाँ त हामी सजिलै जित्थ्यौँ।
मेहनत
भनिसकेपछि त्यहाँ चुक भएको छ हाम्रो। त्यसो भएको हुनाले अब हामीले समानान्तर रूपबाट आफ्नो नेतृत्वमा अब केपी ओलीजी एमाले आउँछ भने ठिक छ, प्रचण्डजी नै नेपाली कङ्ग्रेस भनेर आउनु ठुलो पार्टी हो नि त, के आधारमा अर्कोलाई दिने?
तर काङ्ग्रेस मानेर आउनु पर्यो।
अब
भनेपछि केपी ओलीलाई प्रधानमन्त्री बनाउने गरी चाहिँ काङ्ग्रेस र केपी ओली बीच गठबन्धन हुँदैन, हुनु हुँदैन।
केपी ओली नेकपा एमाले त हाम्रो चाहिने हाम्रो निकटतम प्रतिद्वन्द्वी हो, मुख्य प्रतिस्पर्धी हो, मुख्य प्रतिद्वन्द्वी हो निर्वाचनको।
मूल प्रतिस्पर्धी
भोलि उसलाई बलियो बनाएर उसको नेतृत्वमा हामी सरकारमा गइसकेपछि हामी चाहिँ नि कति दिन जाने उसको नेतृत्वमा, आलो पालो गर्ने कि होइन, त्यो तर्क होला एउटा। तर निर्वाचनमा हामीले के भन्नु मुख देखाउने, भोलि गठबन्धन गर्ने, 5 वर्ष सरकार चलाउँछु भन्ने, अनि एकपटक प्रधानमन्त्री पनि नेपाली कङ्ग्रेसको कोही व्यक्ति नहुने, एकपटक पनि 79 पछिको संसदमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार नबन्ने, त्यसो भए त हामीले चाहिँ पहिलो पार्टी हुनुको अर्थ के हो?
पहिलो पार्टी हुनुको अर्थ के?
कसरी जस्टिफाई गर्छौँ भोलि यो संसदको हाम्रो भूमिकालाई, मुलुकको भूमिकालाई गएर हामीले कसरी भोलि जस्टिफाई गर्ने जनसमक्ष? त्यसो भएको हुनाले पहिलो हाम्रो दायित्व के हो भने हाम्रो नेतृत्वमा सरकार बनाउने, एक अर्को सँगसँगै अहिलेबाटै संसदीय निर्वाचनको तयारी गर्ने। अब अरू संवैधानिक विषय, यो संविधान संशोधनका विषयहरू, निर्वाचन प्रणाली बदल्ने विषयहरू, ती त सत्ता र प्रतिपक्षमा रहेर पनि मिलिहाल्छन् त्यो कुरा, होइन? निर्वाचन प्रणाली बदल्ने कुरा आयो भने त सबै दल सहमत हुनु पर्यो नि त, अथवा दुई तिहाई।
त्यसको लागि सरकारमा सँगै हुनु पर्दैन, सरकारमा सँगै बस्नु परेन।
हजुर, सरकारमा सँगै हुनै पर्दैन, यसमा त 2/3 बहुमत चाहिने हो। काङ्ग्रेस एमाले मिल्ने, अर्को पार्टी एउटा थप्ने बित्तिकै पुगिहाल्छ त, 2/3 बहुमत पुगिहाल्छ। 2/3 बहुमत पुर्याउनलाई सँगै जोडिएर सरकारमा जानुपर्छ भन्ने छैन।
अब रह्यो मिलेरै सरकार बनाउँछन् काङ्ग्रेस एमाले भने तर्कसङ्गत रूपबाट होइन, तर त्यो चाहिँ भोलि पुष्टि हुनु पर्यो। किन बनाएका थियौँ, के का निम्ति बनाएका थियौँ? अब सरकार बनाउने अनि सरकारमा गएर फेरि झगडा सुरु गर्ने, फेरि त्यो गठबन्धन भत्किने होइन, त्यो त हुँदै आएको छ नि त। मिलेर बनाएका गठबन्धन पनि भत्किएका छन्, सँगै चुनाव लडेका, एकले अर्कालाई भोट मागेका, भोट हालेका होइन। माओवादीका साथीहरूले काङ्ग्रेसलाई भोट हाले होलान् अलि थोरै, काङ्ग्रेसले अलि धेरै माओवादीलाई भोट हाले होला। त्यस्ता दलहरूका बिचमा त समझदारी चाहिँ कायम रहन सकेन, गठबन्धन अगाडि बढ्न सकेन। काङ्ग्रेस एमालेको बिचमा गठबन्धन अगाडि बढ्छ भने के ग्यारेन्टी छ?
भनेपछि अहिले तत्कालै चाहिँ सरकार परिवर्तनको सङ्केत अलिक कमजोर देखियो यहाँको विश्लेषणलाई मान्ने हो भने पनि।
मलाई लाग्दैन यो सरकार, अब सरकारको जग बलियो छैन, यो सरकारको जग बलियो छैन।
कति जान्छ यो सरकार? भनेको काङ्ग्रेसकै कारणले यो सरकार ढल्दैन, जग बलियो नभएको कारणले आफ्नै कारणले ढल्न सक्छ यो
जग काङ्ग्रेसले प्रयत्न त गर्छ नै, किन ठुलो पार्टीको नाताले काङ्ग्रेस चाहिँ नि एकदमै सन्त त होइन, होइन, राजनीति चाहिँ नि वास्तवमा सत्सङ्ग पनि होइन, पोलिटिक्समा तलमाथि हुन्छ।
गर्छ।
त्यसैले नेपाली कङ्ग्रेसले प्रयत्न नगर्ने भन्ने होइन, गर्छ। तर के हो भने चाहिँ उहाँहरूकै कारणले, जग बलियो नभएकै कारणले देखियो नि त, जसपामा विभाजन भयो। हेर्नु प्रचण्डजी हामीले कोसिस गरेरै हामीले पार्टी फुटाइदिया भन्नुहुन्छ, कहाँ के प्रधानमन्त्री हामीले पार्टी फुटाइदिया भन्नुहुन्छ। अब त्यसले के सन्देश दिन्छ? अर्काको पार्टी फुटाइदियौँ हामीले, गठबन्धन टिकाउनु छ भन्नुहुन्छ। यो त फेयर गेम भएन नि, अर्काको पार्टी फुटाइदिने, आफै झगडा भएर फुट्ने एउटा कुरा, तर उहाँहरूको भनाइबाट के पुष्टि भयो भने उहाँहरूले फुटाउनु भयो भन्ने देखियो। जसपा आफै फुटे होइन, प्रचण्डजी ओलीजी मिलेर फुटाउनु भयो भन्ने देखियो नि।
भनेपछि यो धेरै लामो चाहिँ जाँदैन यो सरकार भन्ने निष्कर्ष यहाँको।
जग बलियो छैन, यो जग बलियो छैन, त्यसैले यो सरकार धेरै लामो जाँदैन।
हस्, समय दिनुभयो, यहाँको समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हाम्रो निर्धारित समय सकिएको छ। आज फेस टु फेसमा हामीले नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग कुराकानी गऱ्यौँ। आजका लागि फेस टु फेस यति नै। नमस्ते।